नमस्कार, म आज महाभारतको वन पर्वको यो 60,000 सगरका पुत्र भस्म समुद्र भरिनु गङ्गाजी आउनु पढ्दैछु। यसलाई राम्रोसँग सुनिदिनु होला र मेरो यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद। गङ्गा आउनु सागरै भरिनुको विस्तार सोधी अनि भन्नुभयो ऋषिराज लोमश तहाँ युधिष्ठिरै सँग पनि। हे युधिष्ठिर, सागरै नृपतिको श्री अश्वमेध पुराण 100मा तही बाँकी एक पनि थियो घोडा ती छोडे सुन। जाला तख्त बनेर इन्द्र छली हो घोडा लुकाए गुण। भन्थे शोक गरी मन कि इन्द्र छल हो सामर्थ्य हर्ने कुन। छोरा 60,000 थिए सगरका खोजे है सबतिर। पाएनन् तब खन्नलाई पृथ्वी लागे सबै फेरबिर। चारौतर्फ दिशा खने पृथ्वीमा वारपार तुल्यायो फटी। गहिरो भई तैँबाट पृथ्वी तलमा बुलबुल भयो जलती। निस्की जल परिपूर्ण सागर भयो पहिले सुकेको थियो। सागर सन्ततिले समुद्र भरदी सागर पछि नाम भयो। पुगे तिनी पातलमा कपिलजी गर्थे समाधि ठुलो। देखे अश्व उनै नजिक रिस उठ्यो सम्झेर चोरै मुलो। हाने लात टुट्यो समाधि मुनिको हेरे रिसाइकन। धप धप अग्नि छुट्यो भए भस्म सब बाँकी नरही तत्क्षण। देख्नु भई तही बात नारदजीले आएर जल्दी गरी। सागरलाई भस्मको सुनि खबर श्री नारदैले भनी। यज्ञैको बुझी विघ्न सागरजीले दुखी गरे मन पनि। सागर सुनि अति गरे तही तही धेर शोक। थिए ठुला त असमञ्जस पुत्र एक। बाँकी तहाँ तिनी कहे गई बिन्तीलाई। शोक छोड्नु सहाय म ल्याउँछु जल्दी आज जाई। यस्तो भनेर ती हिँडे पवनै समान। पातालमा झट पुगे तेजी फेर गुमान। ढोगे कपिल मुनिको तिनी बार बार। लागे स्तुति गर्न खुबली सार सार। क्षणमा खुसी हुनुभयो मुनि लोकतार। भन्नुभयो बिहक भो पनि लात मार। ध्यानमा थिए है कि बात थिएन थाहा। जाउँ म दिन्छु हैलाई लिएर राह। खुसी भए म तिमीदेखि भनेर ताहाँ। घोडा पनि दिनुभयो मन खुसमा। आयो ऊ अश्व झट यज्ञ पुरा गराए। ब्रह्माण्ड गए खुस भई धन खुब पाए। केही कालमा सगरको पनि स्वर्ग भइगो। उद्धार गर्छु पिरती भनी दिल गइगो। सोधे वशिष्ठ ऋषिसँग असमञ्जसैले। गङ्गाजी ध्यान गरी कहे ऋषिराजजीले। वैकुण्ठमा छन् त्रिलोक पनि तार्न निर। ल्याऊ र पितृ तर छन् सब जाई पिर। सुनेर बात तप गर्न गए हिमाला। आकाशवाणी हुन गो दुखी मेटी जाला। छोरा भएर तिम्रा उनको त छोरा। तर्छन् ती नाति बिरले भई भाग्य डोरा। अहिले हुँदैन तिमी जाऊ भनेर सुनि। फिरे सर बीच मगन भई बात गुनी। तिनका भए पुत्र फेर ताही अंशुमान। पुत्र नभई तप हिँडे तेजी राजगुमान। कुलको कसोरी हुन्छ अब भनेर तार। हिमालमा मरिगए तपमै अपार। समाचार पुग्यो नगरीमा तही दुई रानी। थिए तिनी नृपतिका खुब बुद्धिमानी। सुने कठोर बजर झैँ पनि बात रानी। कामकाज गरेर मनमा अति शोक मानी। पुगे वशिष्ठ ऋषिसँग दुई रानी ज्ञानी। अफसोचले बिन्ती फेर गरे बखानी। हे नाथ भयौँ पुत्रहीन हुनुहुन्छ ज्ञानी। यो सूर्यकुल रख्नुहोस् प्रभु मूल जानी।
सुनेर भन्नु पनि भो कुलनाश ठानी, शोक छोडिदेऊ अब ता तिमी दुई रानी। हे बामी स्नान गर सिँगार रति सम्झी मानी, हुनेछ पुत्र हित यो कुलको त खानी। आज्ञा सुनि घर फिरे गरी फेर स्नान, श्रृङ्गार गरे सम्झी फेर रति ऋतुदान। भइगो रही खुस भयो दश मास पूर्ण, ढल्यो मास जन्म्यो परिताप पूर्ण। पुगे वशिष्ठ ऋषिसँग ती भई कुचक, आज्ञा भयो सुन मुनि छन् अष्टवक्र। स्नान गर्नलाई तिनी हिँड्छन् जौन ठाम, लैजाई राख उही ठाम सब बन्छ काम। सुनि वशिष्ठ वचनै तिनी खुस भएर, बाटोमा रखी फिरे दुई रानी फेर। आए ती स्नान गर्नलाई त अष्टवक्र, आश्चर्यदेखि हुनुभयो उभि ताही टक्र। भन्नुभयो नभई हाड किन मास लोधी, तिम्रो भयो उठ कुमार अब हाड जोडी। यस्तो वचन भई उठे तब दिव्य देह, आशिष ऋषि दिनुभयो गरी खुब स्नेह। कुटी महाऋषि गए अनि दुई रानी, फेर पुत्रको शिर सुँघे खुसी मानी मानी। देखे वशिष्ठ ऋषिले गरी खुब ध्यान, नाम धर्नुभयो तही भगीरथ बुद्धिमान। ठुला भए ती पितरी गर्नै उद्धार, सोधे वशिष्ठ ऋषिसँग तिनी बार बार। भन्नुभयो ऋषिजीले तिमी ल्याऊ गङ्गा, गङ्गा बिना छैन तर्न उपायसँग। पाप भस्म हुन्छ जल बुँद परेर अङ्ग, एक बुँदले स्वर्ग लक्षिन हेर गङ्ग। यस्तो सुनेर सब बात महात्म्य ताहाँ, गङ्गाजी ल्याउन गरे मन दृढ उहाँ। मन्त्रीलाई दिएर भार तही अनि बिदा मुमासँग भए। आशिष फेर एक मन्त्र भक्सनुभयो छोडी हिमाचल गए। ठुलो तप गरी विष्णुको नृपतिले वरदान मिल्यो खुस भए। गङ्गाको अनि ध्यानले खुस गरे गर्छु म भन्दै जय। स्वर्गैदेखि झरिन कम्प गर्दै त्रिलोकले त्रास लियो। मेरो भार कसले त थाम्दछ भनी गङ्गाजीको मन थियो। अड्किन शिवका जटाजुटमा तोडी घमण्डै गयो। भागीरथ नृपले सदाशिवजीको खुस पारी छोड्नुभयो। आउँदै तिथिनु जन्नु ऋषि फेर पान गर्दी सोख्नुभयो। दुःखमाथि दुःख धेर भागीरथको खुब ताही जुटी गयो। त्याग्नु कति भएन उदम पनि किञ्चित नली मनमा। छोडेनन् ऋषिलाई फेर खुस गरे स्तुति गरी खुब तहाँ। भन्नुभयो ऋषिले त पान गरिसके चिर्छु म जङ्गा भनी। चिरे जाह्नवी नाम भयो प्रकट भई छोरी कहे प्रेम बनी। हिँडे फेरि अघि अघि पछि पछि गङ्गाजी पाल्नुभयो। गङ्गा सागरमा पुर्याई पितरी तारेर सन्ताप गयो। यो दिव्य इतिहास लोमस बनी खुस भई युधिष्ठिर नि। नन्दा तीर्थ हेमकूट पर्वत कौशिक नदीमा पनि गर्दै तीर्थ स्नान महेन्द्र पर्वत दक्षिण समुद्रैमा। पाल्नु बोली भाइ लोमस ऋषि साथमा युधिष्ठिर तहाँ। परशुरामजीको अकृत व्रणसँगै सारा महात्म्य सुनि। पाल्नुभयो तही फेर चतुर्दशीमा श्री परशुरामजी गुनी। युधिष्ठिरजी सब गरेर दर्शन हिँडे ती तीर्थहरू। ठाम ठाममा तही देव सुन्दर पुरी देखे महात्माहरू। गन्धमादन भीमसेन फुल लिन गई हनुमानसँग भेट। राक्षस वध कुबेर मिलन फुल ल्याई इन्द्र समेत भेट। हिँडे दिल खुसै गरी सकल देश जङ्गलभरि। भ्रमण गरी सुगन्धको खजित गन्धमादन गिरी। हिमालयमा पुगे नजर दृश्य राम्रो पनि। मनोहर छ देश पहाड पगरी देशभरको बनी। बसे द्रौपदीले सहित नजर दृश्य देखि खुसी। श्री इन्द्र दूर उत्तरै स्वर्ग राज्य गर्छन् बसी।
वरिपरि विराज छन् ऋषि तपस्वी देउता जहाँ। श्री ईश्वर जगत पति नजिक राज छ कैलाशमा। ताही मुनि छ मानस र कमल फुल फुल छ हजार दल। बहुत नदीको छ शिर भुज बहन्छ जल निर्मल। रकम रकम रङ्ग बिरङ्ग मछडी खेल्छ झुली झुली। फुलै फुल सुगन्धले शीतल लाग्छ हावा चली। भू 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 भ्रमराहरू कहु कहु कुइली गरी। मृगादि घुमी मनहरी रुखमा त नाच्छन् चरी। नदी गएर एक दिन द्रौपदी हेर्दथिन् सब थलै। सुवास गरी ढाकी फुल कमल देखिलिन् झलझलै।
म त हिँडौँ क्या।
नदीतिर महा थिए मुसुक हाँसी भीमसेनसँगै। कहीँ न यदि प्यार भइहाली दिबक्सियोस् फुल गई। सुनेर भीमसेनले फुल बुझी नजिकै तहाँ। नसोधी अरू भाइसँग लिन हिँडे नदी शिरमा। हिँडे त्यो फुल खोज्न केही दूरमा रोके हनुमान तिनी। बात गर्दै चिनिएर छोड्दी हनुमान रामको कथा भनी।
एक मुठी।
बोले कौरवसँग लडाइँ पर्दा अर्जुनका साथ भई। ध्वजामा रही मुद्दतै म गरौँला जो फुलमा मन गई। आयो प्रथमा कुबेर छ बगिया श्रीगन्धमादन बहार। ताही मिल्छ भनी चले ती हनुमान फुल टिप्न पुगे वहाँ। रोके राक्षसले जसै श्री भीमसेन छोड्थे उसै फेर कहाँ। जिते राक्षसको पुग्यो खबर यो गुप्ती तवरले पनि। मालुम भोती कुबेरलाई भीमसेन फुल लिन आए भनी। चुप भई तिनी लडेर आखिर मिली फुल्ली भीमसेन फिरे। भीमसेनलाई नदेखि विबल उता शोकमा युधिष्ठिर परे। हात झरेर तसै द्रौपदीजीले प्रेमले अधीनै भइन्। सारा बात कहिदिन फुलको सुनि भयो दिक्क मन। हिँडे खोज्न यताउता ती भीमसेन मिलाप भइगो बसी। मिले हृदयलाई द्रौपदी फुलै लाइन खुसीले कसी। अर्जुन इन्द्रसहित त्यसै बखतमा आए विमानमा चढी। दो बाटो बीच भेटघाट हुन गो हाले अँगालो बढी। ढोगे इन्द्रजीलाई दिए उपदेश श्री इन्द्र फिर्नुभयो। अस्त्रै प्राप्ति किरीट पाण्डव जयै निश्चय सूचन बुझियो। आज अब यति नै, भोलि अर्थात् अर्को दिन भीमसेनद्वारा जटासुर र अरू राक्षसको वध, काम्यक वन फिर्ता, किर्ण नारद मार्कण्डेय आउनु, द्रौपदीले सतीत्वको वर्णन गर्नु।